नमस्कार। यो समय हो 40को त्यो दशक जहाँ गीत सङ्गीत सुन्ने सीमित साधनहरूमा रेडियो प्रमुख हुने गर्थ्यो। त्यति बेला साउन्डको क्वालिटी चाहिँदैन थियो। रेडियोमा गीत बज्नु नै आनन्दित हुनका लागि पर्याप्त हुन्थ्यो। रेडियो नेपालमा त्यो बेला बज्ने प्राय सबै गीत चर्चित हुन्थे। त्यसै मध्येको एउटा गीत थियो चलेछ बतास सुस्तरी र गायक हुनुहुन्थ्यो शम्भू राई। रेडियो नेपालको त्यो स्वर्णिम युगमा हर नेपाली सङ्गीत प्रेमीले त्यो गीत गुनगुनाउने गर्थे। यतिसम्म कि स्वयंसेवकका रूपमा नेपाल आउने विदेशीहरूले रेशम फिरिरी सँगसँगै गिटार बजाउँदै चलेछ बतास सुस्तरी गाउँदै गरेको म आफैले पनि दूर दराजको नेपालमा देखेको छु। आजको समयमा आफ्नो सांगीतिक यात्रा, प्रेरणा र ती अविस्मरणीय पलहरूको स्मरण प्रस्तुत गर्दै हुनुहुन्छ चिर परिचित गायक शम्भू राई। शम्भू राईजी नमस्कार।
नमस्कार।
चलेछ बतास सुस्तरी, 40-41 वर्ष भयो क्यारे होइन नेपालीको कानमा यो गीत पुग्न थालेको?
हजुर। भयो। हुन त यो गीत म रेडियो नेपालमा आउनुभन्दा पहिले नै पनि गाउँ बस्तीहरूमा म गाउँदै हिँडिरहेको थिएँ। तर अब रेकर्डिङ जस्तो अब भिडियो जस्तो त्यो सबैलाई सधैँभरि मेमोरी हुँदैन, एउटा ऐतिहासिक हुँदैन होइन। अनि मेरो मिसेसले के भन्नु हो भने, मेरो मिसेस प्रमदा राईले, तपाईँ अब रेडियोमा गाउँदाखेरि राम्रो हुन्छ होला, तपाईँ जति पनि सिर्जनाहरू छन् ती सिर्जनाहरू चाहिँ गाउँघरमा मात्रै गर्दाखेरि सधैँभरि तपाईँ गाउँघरमा पुग्न सक्नुहुन्न, कमसेकम एउटा प्रोफाइलमा पनि प्रोफाइल बेस पनि हुन्छ, तपाईँ रेडियो नेपालमा गाउँदाखेरि राम्रै हुन्छ होला, तपाईँ बरु म तपाईँलाई साथ दिन्छु होइन, काठमाडौँ जाउँ भन्ने खालको। म उता पूर्वतिरै थिएँ।
त्यति बेला जुन बेला तपाईँले गाउँदै हिँड्नुहुन्थ्यो गाउँ बस्तीमा, रेडियोमा पनि जानुपर्छ भन्ने तपाईँलाई लाग्दैन थियो, गाउँ बस्ती नै पर्याप्त थियो।
हजुर। मलाई त्यति उनै यादै हुन्न थियो। अनि मलाई एउटा कलाकार बन्नमा एउटा हौसला भनौँ न, तपाईँको स्वर चाहिँ अलिकति राष्ट्रिय रूपमा चाहिँ अब रेडियो टेलिभिजनहरूबाट भएदेखि, अन्त त्यतिखेर टेलिभिजन त आएको थिएन, 42 सालमा आएको थियो। अनि अब रेडियोहरूबाट बज्दाखेरि राम्रै हुन्छ, स्वर परीक्षा गर्नुहोस्, दिनुहोस्, पास हुनुभयो भने गाउनुहोस्, रेकर्ड गर्नुहोस् भन्ने खालको कुराहरू सुझावहरू आइराख्ने। अनि अब त्यहाँ जाँदाखेरि त जागिर सागिर केही छैन, के गरेर बस्ने भन्दा उहाँको जागिर थियो एउटा, धरानमै हामी हुन्थ्यो। अनि धरानमा त मेरो पनि थियो। अनि उसको चाहिँ अब औद्योगिक सेवा केन्द्र भन्ने थियो, नेपालभरि नै त्यो कम्पनी चाहिँ अब उद्योग मन्त्रालय अन्तर्गत भएको हुनाले सरुवा गर्नु मिल्ने, सरुवा गरेर काठमाडौँ आइयो। अब पाउरोटी र पानी नै खाएर भने बसौँ न, गरौँ न त सङ्घर्ष भन्ने खालको कुरा आएपछि ल नि त भन्ने कुरा आइयो।
गाउँ बस्तीमा चर्चित भए पनि रेडियोमा स्वर पास गर्न त कठिनै थियो होला होइन?
कठिन थियो, कठिन थियो, किनभने स्वर अब मिठो हुनु पर्यो, राम्रो हुनु पर्यो। त्यो राम्रो स्वर परीक्षा पास गर्दाखेरि गरिसकेपछि रेकर्ड गर्नलाई शब्दहरू सेन्सर हुन्थ्यो, स्वरहरूको सेन्सर भइसकेपछि भाका लयको पनि सङ्गीतको पनि सेन्सर हुन्थ्यो। गर्दाखेरि एउटा राम्रै चिजहरू आउँथ्यो, तिनटैको सेन्सर हुन्थ्यो।
तिनटैको सेन्सर हुन्थ्यो
अनि मात्रै त्यो प्रसारण योग्य भएपछि मात्रै त्यो प्रसारण हुन्थ्यो, नभए रेकर्ड गर्नु पाइँदैन थियो। रेकर्ड भए पनि दर्ता गर्नु पाइँदैन थियो, दर्ता गरे पनि प्रसारण हुँदैन थियो। काठमाडौँ आएको एक हप्तामा मैले त्यो नेपालभरिको संस्थानहरूको जस्तो ब्याङ्कहरू, अब त्यो आरएनएसीहरू सबै, अब रेडियोहरू, एकाडेमीहरू, राष्ट्रिय नाटकहरूदेखि लिएर सबै देशभरिको संस्थानहरूको चाहिँ प्रतियोगिता हुन्थ्यो। त्यो लोकगीत प्रतियोगिता हुन्थ्यो। लोकगीत प्रतियोगिता हुँदाखेरि म पनि अब सानैदेखि सारङ्गी बजाउने, सारङ्गी बजाएर गीत गाएपछि अनि म कसरी पास नहुने, म त ढ्याक्क गोल्ड मेडल लगाइहालेँ नि मैले त एकैपल्ट।
एकैपल्टमा।
गोल्ड मेडल लगाइसकेपछि रेडियो नेपाल जानलाई मलाई सजिलो भइहाल्यो। अनि रेडियो नेपालमा गइसकेपछि पास गर्नु त मलाई अब सबैले मेरो स्वर त थाहा पाइसक्नु भएको, रेकर्डै गर्नु पाउने त्यसमा होइन, दुई तिनवटा लोकगीतहरू रेकर्डै गर्नु पाउने। अनि त्यसपछि आधुनिक गीतको रेडियो नेपालमा आधुनिक गीतको कम्पिटिसन भयो, त्यहाँ अब गोल्ड मेडल पाइहाल्यो। अनि स्वर परीक्षा र पनि मैले स्वर परीक्षा दिएँ, स्वर परीक्षा पनि पास भयो। अब मलाई फेरि नातिकाजी दाईले धेरै माया गर्नुहुन्थ्यो, किनभने उहाँ चाहिँ सङ्गीत राम्रो बुझ्ने, कला राम्रो बुझ्ने हुनुहुन्थ्यो। राईको छोराले सारङ्गी बजाउँदाखेरि अचम्मै मान्नुहुन्थ्यो।
राइट।
यस्तो प्रतिभालाई पनि छोडियो भने त यो देशको संस्कृति, संस्कार, परम्परा होइन, सृजनाहरू त योभन्दा राम्रो कहाँबाट आउँछ त होइन। त्यो पनि एउटा ठेट टिपिकल गाउने नयाँपनको, अनि अब लोक जस्तो पनि आधुनिक जस्तो पनि होइन, अनि त्यसमाथि हार्मोनाइजहरू राखेको छ, त्यो एउटा नयाँ आयो नि त, नयाँ आयाम भयो नि त।
कहिलेकाहीँ यस्तो पनि भइदिन्छ कि अवस्था, जस्तो भनौँ न गीत एकपटक चर्चित भएपछि त्यो सदाबार त्यो चर्चामै रहन्छ। अवस्था कहिलेकाहीँ के हुन्छ नि, गीत चर्चामा भइरहेको छ तर सिङ्गरहरू चाहिँ अलिकति चर्चामा हुन छाड्छन्। यस्तो अनुभव छ तपाईँसँग यो गीतलाई लिएर?
मलाई चाहिँ त्यस्तो भएन। मैले जीवनमा यो गीत रेकर्ड गरेपछि मैले फर्किनु परेन। यो गीतले त म अझैसम्म भात खाइरहेको छु त, मेरो संसार चलिरहेको छ।
एउटा यस्तो गीत जसले शम्भू राईको जीवनमा कोल्टे फेर्यो भन्न सकिन्छ।
हजुर, एकदम एकदम। जहाँ कि म आएर काठमाडौँमा आएर मैदेवीमा एउटा कोठामा 100 रुपियाँ भाडामा बसेर सुरुवात गरेको र मैले यो गीत रेकर्ड गरेपछि मैले फर्किनु परेन मेरो लाइफमा।
त्यो रेडियो नेपालको त्यो स्वर्णिम युग होइन, तपाईँको स्वर त्यति बेला हरेक घरमा गुन्जिन्थ्यो, इभन आज पनि गुन्जिन्छ।
हजुर,
त्यति बेला साउन्डको क्वालिटी भन्दा पनि गीतको मर्म र स्वरले श्रोताको मन जित्ने गर्थ्यो होइन।
एकदम।
अनुहार नदेखे पनि स्वरले नै फ्यान फलोइङहरू बढाउँथ्यो होइन। यो त त्यो बेलाको कुरा हो नि। त्यो बेलाको फ्यान फलोइङ कस्तो हुन्थ्यो जुन बेला चाहिँ सिङ्गरको अनुहार मान्छेले देख्दैन थियो तर आवाजले चाहिँ त्यो गीतले फ्यानहरू कमाएको कमाइ छ।
मान्छेलाई जबसम्म जुन चिज प्राप्त हुँदैन नि होइन, जस्तो अब म सगरमाथा अहिलेसम्म चढाएको छैन नि, सगरमाथा चढ्नु पाएँ, त्यहाँ नेपाली झन्डा गाडेर आउनु पाएँ कस्तो हुन्थ्यो होला जस्तो लाग्छ नि। तर चढिसकेपछि त्यो अब एउटा एक किसिमको आनन्द त आउला, तर सगरमाथा भनेको यस्तो छ भन्ने कुरा हुन्छ। त्यो जति अहिले मलाई क्युरियोसिटी छ त्योभन्दा त्यहाँ पुगिसकेपछि अलिक कम हुन्छ।
कम हुन्छ।
अब जस्तो हामीहरू अदृश्य रूपमा हाम्रो आवाजहरू गुन्जिँदाखेरि त्यो मान्छे कस्तो होला होइन, राम्रो छ कि नराम्रो छ कि के छ त्यो मान्छेको अवस्था। अनि जस्तो हामीहरू रेडियोहरूमा एउटा गाइरहँदाखेरि क्यासेटहरूको पछि आयो, चलन आयो, क्यासेटमा हाम्रो फोटोहरू जान थाल्यो होइन। अनि फोटोहरू देख्दाखेरि अनि त्यो फोटो देख्दाखेरि वाह शम्भू राई यस्तो अथवा नारायण गोपाल यस्तो होइन, तारादेवी यस्तो हुनुहुँदो रहेछ है भन्ने त्यस्तो एउटा अनुभूति भयो दर्शकहरूलाई, श्रोताहरूलाई। पछि भिडियोहरू आयो, भिडियो आएपछि ओहो यस्तो पो रहेछ त, मेरो स्वर मन पराउने भनौँ न, व्यक्ति रूप रङ्ग त अब थाहा छैन नि उहाँहरूलाई, र त्यो मान्छेलाई भेट्न पाए कस्तो हुने हुने त्यो तृष्णाहरू चाहिँ हुने, तर आफैसँग सँगै हिँडिरहेको हुने, तर उहाँलाई मेरो अनुहार चाहिँ देखाएको छैन नि त। हो त्यस्तो कुराहरूमा चाहिँ जब पहरा गइसकेपछि कसैले भनिदियो भने चाहिँ उनीहरू एकदम सरप्राइज हुने के। अनि अर्को कुरा जस्तो अब त्यो रेडियोबाट हाम्रो गीतहरू बजिसकेपछि, चलेछ बतास सुस्तरीहरू बजिसकेपछि त्यो गीतहरूको प्रोग्रामहरू लिएर अब त्यसको डिमान्ड अनुसार हुन्थ्यो नि त होइन। अब जस्तो देश विदेश सारा चाहिँ गाउँ बस्तीहरूमा पनि अब बोलाउने, गइसकेपछि त त्यो अर्कै हुने नि त। अब त्यो के भन्ने, अब मैले अब त्यसको बयान गर्न सक्दिनँ किनभने त्यो अचम्मको हुन्छ
त्यही त, त्यो कालखण्डको अवस्था चाहिँ म जान्न खोजिरहेको छु कि अहिले त एकैछिनमा सबैतिर आउँछ होइन, आवाज सुनिएको छ, यस्तो चर्चित गीत छ, कस्तो सिङ्गर होला, कसरी गायो होला, भेट्ने ओर्ने चिठीहरू पनि आउने गर्थ्यो होला।
त्यो। हजुर हजुर हजुर, आउँथ्यो, चिठीहरू पनि आउँथ्यो। अब कतिपय चाहिँ अब रेडियोमै अब त्यो फरमाइसहरूमा स्पेसली चिठी कोड गरेर होइन आउँथ्यो, त्यस्तोहरू हुन्थ्यो। तर ती भनेको चाहिँ अब उहाँहरूले हाम्रो स्वरहरू मन पराएर फ्यानहरू अब एकदमै क्रेजी भएर हुने कुराहरू भए। अब देश विदेशमा प्रोग्राममा प्रत्यक्ष देख्न पाउँदा अर्कै माहौल हुने, ओहो शम्भू राई यस्तो हुँदो रहेछ, त्यसको फेरि छुट्टै किसिमको मजा होइन। अब हजारौँ हजारौँ भन्छ नि भनौँ न। म सिक्किममा एकचोटि, अब मेरो अनुहार त देख्नु भएको थिएन, सिक्किममा म प्रोग्राममा गएँ, करिब करिब लाखौँ मान्छेहरू थिए ठुलो मैदानमा, नाम्ची भन्ने ठाउँमा। अब शम्भू राईको नाम घोषणा गरेपछि त्यो क्राउड के, त्यो क्राउड आकाश गुर्जे जस्तो हुन्थ्यो कि। अनि त्यति अब म आफैलाई अचम्म लाग्थ्यो, म पनि यस्तो भइसकेर ओहो के हो, बल्ल म हिट भएको भन्ने थाहा पाएँ कि ए शम्भू राई त यस्तो पुगिसकेको रहेछ नि त। अब म त आफूलाई त के थाहा छैन, रेडियोबाट बजाएको छ अब त्यो ठिकै छ जस्तो लाग्थ्यो नि त। तर त्यस्तो हुने जस्ता त्यसपछि अब हङकङ, वेस्ट जर्मन, बेलायत, अमेरिका, जापान, कोरिया, सारा मलेसिया, दुनियाँ त घुम्न थाल्यो नि। अनि त्यो हुन्छ, अझै पनि घुमिरहेको हुन्छु। अब त्यो गीत गाएन भने त मलाई त कुटिहाल्छन् नि फेरि।
नेपाली सांगीतिक इतिहासको त कोसे ढुङ्गा नै भने पनि हुन्छ होइन, चलेछ बतास सुस्तरीलाई।
त्यो एउटा हुने हो।
यसको रचना कसरी भयो, लयहरू कसरी बन्यो, कम्पोज कसरी भयो?
हामी अलिकति के अभियानमा थियौँ होइन, त्यो अभियान व्यवस्था र अवस्थाको बारेमा हामी अलिकति परिवर्तनको कुराहरूमा थियौँ।
ओके,
परिवर्तन गर्दै जाँदाखेरि गाउँघरमा गाउँले जीवनलाई कस्तो खालको भाकाहरू, शब्दहरू मनपर्छ भन्ने कुरो राम्रो अनुभव भयो होइन। म जति पनि गीतहरू गाउँछु, म अहिले पनि त्यो भेगलाई सम्झिन्छु, त्यो ठाउँलाई सम्झिन्छु, त्यो अर्ग्यानिक चिजहरू सम्झिन्छु कि उनीहरूले बोलीचाली आएको, उनीहरूले गाइल्याएको, उनीहरूले चाहिँ सुनिल्याएको त्यो टेस्टहरू चाहिँ खोज्नु पर्दो रहेछ भन्ने कुरो अनुभूति भयो। अनि यसरी नै अभियानमा हिँड्दै जाँदाखेरि मैले अलिअलि त्यतिकै यस्तै भन्दै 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 गयो।
त्यो आफै बन्दै गयो लय।
अनि त्यो बनिसकेपछि इलाममा पुगेपछि हाम्रो बुद्धवीर लामाजीसँग, उहाँ चाहिँ खेलाडी मान्छे, वैकुण्ठ मानन्धर पहिलो, हजुर वैकुण्ठ मानन्धर चाहिँ पहिलो, बुद्धवीर लामा चाहिँ दोस्रो के त्यो रनिङमा।
यसको लिरिक्सिस्ट? ओके, एथलिट
अनि उहाँ पनि गाउने अनि लेख्ने, अति राम्रो राम्रो गीतहरू लेख्ने, चलेछ बतास सुस्तरी, रङ्गी चङ्गी फुल फुल्दादेखि चोली राम्रो म त नेपाली भन्नेदेखि लिएर खुट्टा तान्दै गएदेखि लिएर सारा गीतहरू उहाँको, यो मन भन्छ कहाँदेखि थुप्रै छन् उहाँका गीतहरू।
हो।
अनि हामीहरू एउटा टिम बने क्या। टिम बनेपछि ल अब हामी पनि तिमी गीत लेख्ने, तिमी सङ्गीत गर्ने, तिमी गाउने भन्ने जस्तो भन्यो। अनि मलाई लय आयो भने पनि ए बुद्धवीरजी यसो यस्तो आएको लु बसौँ बसौँ, यो विषयतिर, विषय चाहिँ योतिर जाउँ है भन्ने विषय समातेर के एउटा स्टोरी समातेर चाहिँ गीतहरू र अनि त्यो भेगमा जानुपर्छ है, हामी एकदम रिमोटतिर जानुपर्छ है। उनीहरूले उठबस खानपिन जे जस्तो छ रहन सहन संस्कार संस्कृतिलाई बुझेर ती शब्द भाकाहरू चाहिँ हामीले लिनुपर्छ भन्ने खालको छलफल हुन्थ्यो। त्यसरी नै गर्थेँ, छलफलबाटै हुन्थ्यो गीतहरू।
रेडियोमा आइसकेपछि यसलाई सङ्गीतबद्ध गर्ने काम चाहिँ कसरी भयो त? कुन कुन इन्स्ट्रुमेन्टहरू कसरी कसरी?
यो चाहिँ यसको फेरि यसको पछाडि अदृश्य अब ठुलो भूमिका खेल्ने, जस्तो फिल्म बन्छ हिरो हिरोइनको चाहिँ बढी भूमिका देखिन्छ, उनीहरू नै हो त्यो सर्वै सर्व जस्तो देखिन्छ। तर त्यसलाई राम्रो डायलग गर्ने, राम्रोसँगले अभिनय गराउने डाइरेक्टरको हात हुन्छ, त्यस्तै अरूहरूको अरू टेक्निसियनहरूको हात हुन्छ नि। त्यस्तै हाम्रो बितेर जानुभयो होइन नर्बु छिरिङ दाई, पोहोरको साल मात्रै बित्नुभयो।
हाम्रो हो।
उहाँ हामीहरू रेडियो नेपालमा सँगै, म सारङ्गी बजाउने, उहाँ भोइलन बजाउनुहुन्थ्यो कि। त म्युजिकमा एकदम राम्रो गुरु, अनि उहाँले एरेन्ज गरिदिनु भयो। मेरो घरमै आएर हार्मोनियममा उहाँले एरेन्ज गरेर नोटेसनहरू लेखेर टक्क, अनि मदन परियार दाईहरू हामी सबैजना बसेर, श्याम परियार दाईहरू सबैजना बसेर गरेको। अनि कृष्ण परियार दाईहरू, शुभ दाईहरू सबैजना बसेर हामीहरू बसेर रेकर्ड गरियो। र नर्बु दाईलाई चाहिँ मैले हङकङ पनि लगेँ एउटा गुरुको रूपमा, हङकङ पनि लगेँ, बेलायततिर पनि लगेँ, जापान लगेँ होइन, अब धेरै ठाउँ मैले लगेँ। एटलिस्ट शम्भू राईलाई म्युजिकको बारेमा कसैले क्वेसन गरिहाल्यो भने मैले भन्दा राम्रो म्युजिकको बारेमा उहाँसँग अनुभव भएको हुनाले उहाँलाई मैले एउटा गुरुको रूपमा लिएर हिँड्थेँ कि, अनि उहाँले त्यो मेरो धेरै गीतहरू गरिदिनु भएको छ।
एउटा गजबको सकारात्मकता देखिन्छ होइन यो गीतमा, चलेछ बतासमा, बतास चलेको छ, मन प्रफुल्लित छ, दुई दिनको जीवन हाँसेर बिताउँ भन्ने सन्देश छ।
हजुर हजुर हजुर
साथमा शब्द र सङ्गीत अनुसार तपाईँको स्वरको त्यो मिठास त छँदैछ।
हजुर।
त्यो वास्तवमा त्यति बेलाको युवा शम्भू राईको आफ्नो मनोभावको उपज मात्रै हो वा त्यो बेलाको परिवेश नै यस्तै खालको गीत बनाउने खालको थियो?
परिस्थितिहरू पनि त्यस्तै थियो। त्यो परिस्थितिहरू चाहिँ कस्तो थियो भने जीवन दुःख कष्ट पीडाहरू छ, त्यो पीडाहरूभित्र सधैँ रुमलिराख्नु हुँदैन, उठ्नुपर्छ।
उठ्नुपर्छ माथि।
त्यहाँ त अब त्यो त हामीलाई जहिले तहिले छँदैछ नि होइन। त्यो बिचबाट चाहिँ हामी अब एकछिन भए पनि होइन, एकछिन भए पनि सबै कुरा यो दुःख पीडाहरू बिर्स्यौँ। आखिर जीवन कतिन्जेल रहन्छ र? घाम छाया जस्तै हो, कर्कलोको पानी जस्तै हो। अलिकति एउटा कर्कलोको पानीमा एउटा थोपो पानी हुन्छ, हावा चल्यो भने पर्लक पर्लक हुन्छ।
हो,
जिन्दगी त्यही त नि, घाम लागिन्जेल छाया हुन्छ, आफ्नै छाया भेटिन्छ, घाम ढुक्छ छाया पनि जान्छ, जिन्दगी पनि जान्छ जस्तै त हो नि। अनि आखिर एक दिन मर्नु छ होइन, सधैँ त्यो दुःखमा मात्रै कति रुमलिराख्नु, आउनुहोस् एकछिन रमाइलो गरौँ होइन, जीवन बिताउँ हाँसेर, के हो र होइन। हिजोको बालक आजको यौवन भोलि त लुक्छ रे होइन, बिहानी हुन्छ उदाउँछ घाम साँझमा डुब्छ रे, हिजोको बालक आजको यौवन भोलि त लुक्छ रे।
डुब्छ।
हामी त जन्मिन्छौँ, हुर्किन्छौँ, फेरि त अन्त्य हुन्छ। यो त क्रम जारी छ, तर यो बिचमा हामीलाई धेरै दुःख छ। तर यसबाट हामी मुक्त हुनको लागि एकछिन भए पनि बिर्सिदिउँ त्यो दुःखलाई होइन। हजारौँ दुःखबाट एउटा सुख ल्याउँ त आनन्द आउँछ भन्ने खालको पनि हो। एउटा सुखले जिन्दगी चलाउनु पर्छ नि।
यसको एकदमै यो गीतलाई असाध्यै मन पराउने त्यस्तो प्रशंसकहरू कसैलाई भेट्न पाउनु भएको छ?
त असङ्ख्य हुनुहुन्छ, अब असङ्ख्य हुनुहुन्छ, नामै त्यो साध्य हुन्न। अब यिनै गीतहरूबाट जीवन, शम्भू राईको जीवन नै उहाँहरूले चाहिँ शम्भू राईलाई एउटा सहज ढङ्गले लगिदिने एउटा चाहिँ उहाँहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ। शम्भू राईको हरेक पाटोमा के मान मर्यादा नै भनौँ, आय आर्जनकै बारेमा भनौँ, अझै स्टिल अब हामी त्यो गीतबाट आधार बेसहरू तिनीहरू नै हुन्। त्यही गीतले शम्भू राईलाई शम्भू राई बनायो। अनि मैले एकजनाको व्यक्तिको भन्नुभन्दा पनि अब पहिलो कुरा त अब आफ्नो श्रीमतीले भनेको कुरा जुन बाटो देखाउनु भयो, त्यो बाटो देखाउनु नै मेरो लागि महत्त्वपूर्ण, मेरो जीवनको एउटा चाहिँ नयाँ भनौँ न, म जुन एउटा भारी बोक्दै गरेर हिँडेको मान्छे, घाँस काट्दै गरेको मान्छे, हलो जोत्दै गरेको मान्छे, नुनको भारी बोक्दै गरेको मान्छे, फुत्त एउटा चाहिँ गीताङ्गेको रूपमा, त्यो पनि सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मलाई चिन्ने मौका अवसरहरू म एक्लैले चाहेको भए सायद म गायक बन्दिनँ थियो होला, गाउँथेँ होला, हिँड्थेँ होला, गाउँदै हिँड्थेँ होला एक किसिमले आफ्नै किसिमको आफ्नै संसारमा।
हो हो,
तर यसलाई यसरी जानुपर्छ भन्ने, राष्ट्रिय रूपमा जानुपर्छ भन्ने कुराहरू चाहिँ सोचाइहरू चाहिँ त्यस्तो थिएन होइन।
गाउनु चाहिँ सानैबाट गाउनुहुन्थ्यो?
गाउनु त प्रायः गाउँथेँ होइन, तर अब यसरी रेडियोमै गाउँला, टेलिभिजनमै आउँला, यसरी अन्तर्वार्तै इन्टरभ्यू नै दिउँला भन्ने त मेरो कल्पनादेखि बाहिर कुराहरू थिए नि।
जस्तो भनौँ न, मेरो स्वर राम्रो छ, मैले गाउनुपर्छ भन्ने लाग्छ नि होइन, एउटा बेलामा आएर। त्यति बेला कसको गीतले तपाईँले यो आफ्नो गायन यात्रा सुरु गर्ने बेलामा कसको गीतले चाहिँ तपाईँलाई प्रभावित पारेको थियो?
अब हामी गाउँघरमा हुँदाखेरि कहिलेकाहीँ कसै कसैले रेडियो ल्याएर बजाएको भेटियो, सुन्नु पाइयो भने त्यो चाहिँ एकदम हाम्रो लागि चाहिँ भगवान् जस्तो हुने क्या, कता हो कता के।
ठुलो लग्जरी भयो।
अनि पछि पछि कुद्दै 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 यसरी सिकान पुस्दै कुद्दै कुद्दै गएर छेउमा गएर सुन्नु मन लाग्ने सुन्थ्यौँ। त्यतिखेर बस्थ्यो कि हाम्रो हिरण्य भोजपुरी दाई, गणेश रसिक, नवीन किशोर राई, मेरो भतिजो बित्नुभयो अस्ति असारमा। अब नारायण दाईको गीतहरू सुन्ने, अरुणा दिदी, तारा दिदीहरूको 900 खोला तरेर जाने अनि यस्तो गीतहरू सुन्ने, काली पारे दाई कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी भन्दै, नारायण दाईको अल्झे छ पछ्यौरी होइन चियाको भोटमा भन्ने, बिछोडको पीडा नखपिसक्न भन्ने यस्तो गीतहरू आउने।
आहा,
त्यो गीतहरू सुन्दाखेरि एकदमै अब हामीलाई पनि रहर चाहिँ लाग्थ्यो, तर रेडियोमा गाइन्छ भन्ने कल्पना चाहिँ थिएन। अनि गाइनेहरू अब गन्धर्व दाईहरू आउनुहुन्थ्यो होइन, अनि उहाँहरूले सारङ्गी बजाएर पोखराको घटना, धनगढी महाकालीको कथाहरू होइन, मेचीको कथाहरू, हिमालका कथाहरू, तराईका फाँटका कथाहरू, त्यो सत्य कथामा आधारित उहाँहरूले गीत लिएर आउनुहुन्थ्यो। अब त्यतिखेर भनेको त अब चिठी पत्र भन्ने कुराहरू कमै थियो, सम्भावना थिएन। अनि त्यही नै हो हाम्रो चिठी पत्र जस्तो लाग्थ्यो होइन, समाचार भनेको पनि त्यही नै होला जस्तो लाग्थ्यो। अनि त्यसरी उहाँहरूको गीतहरू सुन्दै गर्दा म पनि सारङ्गी भर्खर रेट्दै थिएँ, फलो आफै सिक्यो।
आफै सिक्नुभयो?
अनि एउटा हाम्रो एउटा तारक कुथुमी भन्ने हुनुहुन्थ्यो, उहाँले अलिअलि बजाउनुहुन्थ्यो। अनि मेरो भतिजो पर्ने है फेरि, अनि ऊ चाहिँ मभन्दा अलिकति उमेरले चाहिँ सिनियर, त्यसबाट सिकिन्थ्यो। अनि आफै प्रयास चाहिँ आफै गर्ने हो। अनि गर्दै गर्दै जाँदा मिठो बजाउन थालियो। मिठो बजाउँदाखेरि गाउँघरमा, हाट बजार, स्कुलतिर यसो चर्चा परिचर्चा पाउने, अब त्यतै रमाउने क्या, जिन्दगी यतै यस्तै रहेछ भन्ने। रेडियोतिर चाहिँ अब अचम्म लाग्ने होइन।
भनेपछि रेकर्ड भएको गीतै चलेछ बतास पहिलो थियो।
रेकर्ड भएको स्वर परीक्षा पास गरेर, लोकगीत त अरू पनि छ होइन, सुरुमा रेकर्ड भएको भोइस टेस्ट पास गरेर गाएको रेकर्ड गरेको चाहिँ पहिलो गीत यो हो।
भनेपछि पहिलो गीतले नै तपाईँलाई दिनुसम्मको सफलता दियो।
मैले त्यही मान्छु र त्यो मेरो जीवनको एउटा ठुलो अब के भन्ने, सगरमाथामा नचढे पनि त्यो उचाइमा ल्याइदिने चाहिँ यो गीत नै हो।
मलाई जहाँसम्म लाग्छ यसको दुईवटा रेकर्डिङ छ, एउटा रेडियो नेपालको रेकर्डिङ थियो जुन हामीले सुन्दै आउँथ्यौँ, त्यसपछि तपाईँले फेरि यसलाई रेकर्ड गर्नुभएको छ होइन?
हजुर हजुर हजुर,
सायद तपाईँको आफ्नै स्टुडियोमा होला दोस्रो पटक।
मेरो आफ्नै स्टुडियो
म जान्न सक्छु दोस्रो पटक किन रेकर्ड गर्नुभयो?
रेडियोमा भएको त्यो पहिला कस्तो हुन्छ भने जसरी सुनेर ल्याइयो होइन, जसरी सुनेर ल्याइयो त्यो त्यही मिठो लाग्छ, नयाँलाई पछिको मिठो लाग्छ। जस्तो मैले अब रेडियो नेपालमा गाएको गीत त अलिकति फरक छ, जस्तो स्वरमा पनि होइन, टोनहरूमा पनि, तर त्यसको चाहिँ अब प्रविधिहरू यसरी आयो होइन। रेडियो नेपालको एउटा ट्र्याकमा वान टेक रेकर्ड हो त्यो,
कसैले बिगाऱ्यो भने फेरि रिटेक हुन्थ्यो,
रिटेक हुन्थ्यो, रिटेक गर्नु पाइयो भने पाइयो, पाइएन भने सक्यो, आफ्नो डेटै खत्तम भयो होइन। अनि त्यस्तो बेलामा गरिएको रेकर्डहरू अब कतिपय बेसुराहरू गीतहरू छन्, कतिपय अब कति कुराहरू मिलेका हुँदैनन्। अब ट्र्याक सिस्टम आयो, ट्र्याक सिस्टम 4 ट्र्याक आयो, 4 ट्र्याकपछि 8 ट्र्याक आयो, 8 ट्र्याक आएपछि 16 ट्र्याक, 24 ट्र्याक, त्यसपछि 32 ट्र्याक, 32 ट्र्याक अहिले सयौँ ट्र्याक आइसक्यो नि होइन। जति ट्र्याक गरे पनि हुन्छ नि। त्यो भनेको चाहिँ प्रविधिसँग पनि हामी आउनुपर्छ। र त्यतिखेर मोनो रेकर्डिङ हुन्थ्यो, जति भयो भरको एक मुष्टमै एउटै उसमा जान्थ्यो। त पछि आएर त स्टेरियो हुँदैन, डाइरेक्ट जे रेकर्ड हुन्छ भयो क्या त्यो
मास्टरिङ गर्ने भन्ने केही हुँदैन थियो त्यति बेला, तर पनि मिठास बेग्लै थियो। हेर्नुहोस् न,
मिठास। अब त्यतिखेर त्यो चाहिँ कस्तो भने अरू विकल्पहरू थिएनन् होइन, विकल्प नभएपछि चोइसमा नभएपछि त त्यो अब त्यसलाई मान्नै पऱ्यो नि त। अब पछि आएर ट्र्याक सिस्टममा आइसकेपछि स्टेरियोहरू रेकर्डिङ हुनु पायो, अनि अब स्टेरियो टेस्टहरू हुँदै आयो। अब त्यो टेस्टभित्र म पसिनँ भने, त्यो योगभित्र म पसिनँ भने त फेरि म
त्यो गीत त्यत्तिकै जाने हो फेरि, किनभने प्रविधिको उपलब्धतासँगै एउटा चलेको गीतलाई रेकर्ड गर्न पाए राम्रै कुरा हो।
त्यति राम्रै हो।
जुन बेला रेडियोमा रेकर्ड गर्दाको आवाजको मिठास हुन्थ्यो नि, त्यो आवाजको मिठास आफ्नै स्टुडियोमा रेकर्ड गर्दा त्यति बेला त उमेरको पनि कुरा हुन्थ्यो होला, एउटा कलकलाउँदो उमेर थियो होला होइन? आफ्नै स्टुडियोमा रेकर्ड गर्दाखेरि त्यो पहिलाको आवाजको मिठास चाहिँ मेन्टेन गर्न सक्नु भएको छ जस्तो यहाँलाई लाग्छ आफैलाई?
मैले थपेको छु, अझै थपेको छु र अहिले फेरि रेकर्ड गरेँ भने फेरि थप्छु म, किनभने त्यो कम्प्लिट कहिले हुँदैन।
अझै थप्नु भएको छ?
सके रेकर्ड गरेर सिकेर आफ्नै गीतले आफैलाई पछारिरहेको हुन्छ। र मैले भन्ने गर्छु नि, मलाई च्यालेन्ज गर्ने मेरै सृजनाले हो। अब अरूले दुई चार शब्द भन्ने या आखिर दाई गर्ने होला नि, मलाई त्यो सामान्य लाग्छ कि उसको प्रवृत्ति हो भन्छु म। तर मलाई चाहिँ के भन्छ भने चलेछ बतास सुस्तरी जस्तै अर्को गीत बनान शम्भू राई अनि तँलाई म मान्छु भनेर मेरै सृजनाले मलाई भनिरहेछ।
हो, त्यो बेलाको रेकर्डिङ जुन रेडियोमा गरिएको हुन्थ्यो र जुन पछि सुविधा सम्पन्न भएर आफ्नै स्टुडियोमा गरियो, मेहनत त रेडियोको रेकर्डिङको बेलामा धेरै परेको थियो होला।
गाउने मान्छेले मेहनत गरेको हुन्छ, बजाउनेहरू त नोटेसनमा बजाउने हो त्यो हेरेर। तर त्यो पहिलाको गीतहरूमा जति अलिकति टेस्टी हुने कारण चाहिँ फुल अर्ग्यानिकहरू हुन्थ्यो, फुल अर्केस्ट्रिकहरू हुन्थ्यो। अहिले चाहिँ अब प्राय अलिक स्याम्पलिङबाट धेरै चल्छ। अहिले साँच्चै भनौँ भने ढोलक तबला बजाउनु पर्दैन, त्यसैमा भइहाल्छ। अलिकति बाँसुरीकै टक्कै टोन नआउने उनीहरूले बाँसुरी चाहिँ बजाउँछन्, सारङ्गीकै टोन चाहिँ नआउनेहरूले सारङ्गी बजाउँछन्।
हो।
अनि अलिकति बढी मात्रामा डिजिटल उसमा केन्द्रित भयो, त्यो गर्नु राम्रो होइन। त्यो चाहिँ त्यसको बेस मान्ने हो र प्लस गर्नुपर्छ। अब मैले चाहिँ पछि रि-रेकर्ड गर्दाखेरि फुल्ली एकोस्टिकहरू नै राखेको छु, त्यसलाई क्यु चाहिँ डिजिटल्लीमा राखेको छु होइन, साइड सपोर्टहरू गरेको छु, तर फुल्ली मैले चाहिँ आफूलाई त्यसलाई राखेको छु। जस्तो चलेछ बतास सुस्तरी भन्दाखेरि वेबहरू हालेको छु नि। अबको रेकर्डिङहरू भनेको चाहिँ भिजुअललाई केन्द्रित गरेर रेकर्डिङहरू भएको हुन्छ। यो गीत त्यहाँ यस्तो गर्ने, त्यहाँ यसरी खेल्छ, यसरी गर्छ। अब सबै डाइरेक्टर भइसक्यो, डाइरेक्टरले झन् डाइरेक्सन गर्ने त छँदैछ, तर जस्तो बिगिनिङ सुरुदेखि नै पनि त्यसलाई चाहिँ त्यो एउटा परिकल्पनासहित आएको हुन्छ। अब सुन्ने होइन हेर्ने, र हेर्ने मात्रै होइन नाच्ने पनि आइसक्यो कि।
अङ्कमा भन्नुपर्दा नि कतिपटक गाइसक्नु यो गीत स्टेजहरूमा?
यो लाखौँचोटि गाएँ होला, र पनि मलाई हेप्छ यो गीतले, कोही कोही बेला बिग्रिन्छ। त्यो चाहिँ कहिलेकाहीँ प्रविधिको कारणले कहिलेकाहीँ माइन्डहरू डाइभर्ट हुन्छ कि त्यो अब के मिल्दैन, त्यो नमिलेको ठाउँमा अनि त्यतातिर ध्यान जाँदाखेरि यतातिर बिग्रिन्छ, त्यस्तो हुन्छ।
हो नि?
मैले लाखौँचोटि गाएँ होला, अब गाएँ मात्रै होइन पाएँ पनि होला नि त,
नै नै, त्यसमा त शङ्कै भएन, त्यो त यहाँले भन्दै नै आउनु भएको छ।
पाएँ पनि होला नि।
जस्तो अहिले हामी संवाद गरिरहेको छौँ, अन्तिम पटक चाहिँ कहिले गाउनु भएको थियो?
हिजो गाएँ,
अरूले पनि गाएको सुन्नुहुन्छ होला नि यही गीत होइन?
सुन्छु,
कस्तो लाग्छ? कसैको प्रयासले छोएको छ मन?
आनन्द लाग्छ। किन लाग्छ भने जहाँ गए पनि जसले गाए पनि मेरैमा आउने हो, मेरै पोल्टोमा आउने हो, मेरै थैलीमा आउने हो, एउटा त्यो।
एउटा थियो।
अर्को कुरा शम्भू राईको यो भौतिक शरीर कुनै न कुनै दिन गए जान्छ, त्यो निश्चित छ। तर पनि शम्भू राई त्यहाँ उहाँले पनि बचाइराख्नु भएको छ।
र फेरि यसरी छ, गीतहरू जीवन्त हुँदै जाने भनेको यसरी नै पनि हो।
यसरी नै हो। आज नारायण दाई भौतिक रूपले हुनुहुन्न नि, तर आज नारायण दाईको गीत 24 घन्टामा नि 24,000 पटक गाइरहेको होला नारायण दाईका गीतहरू।
हो।
त्यति धेरै सुन्छु म, त्यति धेरै सुन्छु नारायण दाईको, तारा देवीको, फतेमान दाईको, अरुणा दिदीको गीतहरू प्राय सबले अहिले चाहिँ प्राय सबैले गाउनुहुन्छ।
40 वर्ष अघिको शम्भू राई र आजको शम्भू राईमा त उमेरको पनि फरक छ। उमेर भनेपछि क्षमताको पनि फरक आउने होला। अहिले लाइभ गाउँदाखेरि रेडियोकै अथवा रेकर्ड गरेकै स्केलमा गाउनुहुन्छ अथवा
स्केल त्यही हो, स्केल त्यही हो, नो कम्प्रोमाइज, स्केल त्यही हो। अनि
भ्याइराख्नु भएको छ?
मजाले 2-3 घन्टा कन्टिन्यू स्टेज प्रोग्रामहरूमा त 2-3 घन्टा त अब ठिङ्ग होइन कि, मैले अघि भने नि, अब सुनेर मात्रै होइन, देखेर मात्रै होइन, अभिनयसहित गरेर र अभिनय पनि यस्तो कि अब कसैले स्टेज नै भाँच्छन् तर नभाँचिने गरी मजाले उफ्रेरै गाउनुपर्छ। त्यो मजा आउँछ, दर्शकहरू पनि उफ्रिराख्नु भएको हुन्छ, मजा आउँछ।
भनेपछि निरन्तर अभ्यासमा पनि हुनुहुन्छ तपाईँ।
हजुर, त्यो अब 1-1.5 घन्टा 2-3 घन्टा त गाइराखेको हुन्छ नि,
नयाँ सृजनाहरू अहिले
गरिरहेको छु
आफ्नै स्वरमा?
आफ्नै स्वरमा, अरूलाई पनि दिइरहेको छु। अब अरू त छैन नि त मेरो पेसा।
मलाई चाहिँ के लाग्थ्यो भने यो खास गरी अङ्ग्रेजी गीतको प्रभाव पनि होला, जस्तो एउटा कालखण्डमा उनीहरूले पनि गाउँछन् होइन, निकै लामो समयसम्म एउटै गीतले उनीहरूको पनि चल्छ नि,
हजुर हजुर,
तर पछिल्लो जति अब दिनहरू बढ्दै जान्छ बित्दै जान्छ उनीहरू चाहिँ स्टेजमा पर्फर्म गर्दाखेरि चाहिँ स्केलहरू डाउन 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 गर्दै जान्छन् कि। तपाईँ चाहिँ त्यही स्केलमै हुनुहुन्छ,
त्यो स्केल त घट्न मिल्दैन। स्केल किन घट्न मिल्दैन?
जबसम्म गाउनुहुन्छ त्यही स्केलमा गाउनुहुन्छ।
त्यही स्केलमा गाउने हो।
अझ कति वर्षसम्म गाउन सक्छु जस्तो लाग्छ चलेछ बतास?
गाउँछु म जबसम्म ओछ्यान लाग्दिनँ नि तबसम्म गाउँछु। मेन कुरो के रहेछ भने नि, एउटा त्यो मान्छेको त्यो डेडिकेट भन्छ नि एउटा होइन, त्यो एउटा त्यो भयो।
हो,
अनि त्यो स्टामिना भन्ने कुराहरू चाहिँ मनले पनि हो, अनि ब्रिथिङ अथवा सासलाई ब्यालेन्स गर्नेहरू पनि भयो होइन। त्यो कुराहरू चाहिँ अब फोक्सै गयो भने त सकियो कुरा, जिन्दगी नै अब ढल्ल लागेको छ भने त अरू कुरा होइन भने यो हात पाखुरा चलिन्जेल हिँडिन्जेल त्यो चिजलाई मेन्टेन गर्न सकिन्छ। स्वरलाई मेन्टेन गर्ने कुराहरू चाहिँ सबभन्दा ठुलो कुरो एक्सर्साइज, स्वरको एक्सर्साइजहरू होइन, त्यसलाई चाहिँ अलिकति गरिराख्ने, धेरै बेर पनि पर्दैन, 15-20 मिनट 25-30 मिनट जति गऱ्यो भने निरन्तर हुनु पर्यो।
निरन्तर हुनु पर्यो, त्यति मात्रै।
त्यो एक्सर्साइज गर्नु पाइएन भने गीतै गाउनु पर्यो। अनि गाउँदाखेरि म कहाँ मेरो स्वर चाहिँ कम्पन हुँदैछ, उमेरले त त्यो खोज्छ नि त, त्यो ल्याउँछ क्या, ल्याउनु खोज्छ, तर त्यसलाई पनि ए तँ यस्तो हुँदैछ भनेर आफैले त्यसलाई चाहिँ ब्यालेन्स गरेर जाने हो, कन्ट्रोल गर्ने हो।
त्यो भइरहेको छ।
त्यो अब जस्तो यस्तो फ्लक्चुएट हुन्छ नि, फ्लक्चुएट हुन्छ नि, त्यो चिजलाई चाहिँ आफूले कमान्ड गरेर लानु पऱ्यो नि।
आफ्नो बेलाको भनौँ न, समकालीन त्यति बेलाका अरू सिङ्गरहरू जसले तपाईँलाई प्रभावित तुल्याए?
त्यतिखेरको समकालीनहरूमा अब थुप्रै हुनुहुन्छ साथीहरू होइन। हामीहरूमा त्यस्तो प्रतिस्पर्धा हुन्थेन र अहिले पनि छैन। अनि हामी जे होस् मेरो डेट छ भनेपछि अरूहरू पनि खुसी भए जस्तो लाग्थ्यो मलाई चाहिँ। म पनि खुसी हुन्थेँ अरूहरूको डेटमा, ल है राम्रो गर्नुपर्छ है भन्ने। अनि हामी सँगै मिलेरै हिँड्थ्यौँ, सँगै खाएर बसेर हिँड्थ्यौँ। जस्तै मेरो एकदम प्रिय साथी सूर्य थुलुङ हुनुहुन्छ होइन, मेरो प्यारो भाइ अब ठुले राई, दिनेश सुब्बाहरू भए, सुरेन्द्र मुखियाहरू भए होइन, भाइहरू आए, राजेश मायालहरू, रामकृष्णहरू, याम्बरहरू आए होइन।
हो,
भाइहरूको माया लाग्थ्यो, आओ भन्थेँ मैले, मेरो स्टुडियो हुन्थ्यो, म रेकर्डहरू गराउँथेँ, गाउन दिन्थेँ। मलाई चाहिँ कस्तो लाग्छ नि, एउटा नेपाली आर्टिस्टले नेपालमा सक्छ भने गाडी चढोस्, घर किनोस्, मजाले कलाबाटै सम्पन्न भएर हिँडोस्, उसले मागेर चाहिँ नहिँडोस्।
कलाबाटै। आज हामी फोकस चाहिँ नि चलेछ बतासमा छौँ, तर त्यो भन्दैमा तपाईँको अरू गीतहरूलाई चाहिँ अवमूल्यन गरेको पटक्कै होइन होइन।
होइन होइन,
आफ्नै लिस्टमा पनि चलेछ बतास बाहेक हुन त सबै गीत आफ्नो आफूलाई आफ्नो राम्रै लाग्छ, तपाईँको अलि बढी नजिक भएको त्यस्तो कुनै गीत छ?
थुप्रै गीतहरू छन्। कुनै स्वदेशमा हुँदाखेरिको, कुनै विदेशमा हुँदाखेरिको कल्पनाहरू धेरै छन्। त्यसमध्ये पनि चलेछ बतासपछि चिठी तिमीलाई लेखो भन्छु भन्ने गीतहरू छन्। फुलै फुल्यो बैंस फुल्यो यो मन फुलेन, मनको पिर बुझिदिने कोही भएन, बाटो हेरे हुन्छ आमा म त आउँदैछु, माफ रहोस् सानो कुरा साथी ल्याउँदैछु, यो मन भन्छ कहाँ जाउँ कसले नि देला बस्ने ठाउँ, आहे आफ्नै बिरानो भयो आफ्नै घर गाउँ। यस्तो यस्तो गीतहरूदेखि लिएर थुप्रै छन्। रङ्गी चङ्गी फुल फुल्दा हिउँ जस्तै पग्लिएछु, आफ्नै रूपको ऐना हेर्दा अलिक चाँडो जन्मिएछु होइन। त्यो बेला त्यो बैंसहरू त्यो रमाइलोपनहरू, त्यो क्षणहरूलाई सम्झिँदाखेरि अहिले यसो ऐना हेऱ्यो अनि अरूको जिन्दगीहरू यसो रङ्गी बिरङ्गीहरू देख्छु, म पनि त्यस्तै हुनु पाए हुन्थ्यो कि, त्यस्तै के के कम छु र भन्नु, यसो ऐना हेऱ्यो अलिक नमिल्ने जस्तो भइसकेको छ होइन। त्यस्तो गीतहरू छन्, त्यसै थुप्रै छन्।
नयाँ पुस्ताका सिङ्गरहरूले प्रभावित तुल्याएका छन् तपाईँलाई?
अब राम्रो गाउने कलाकारहरूको नाम त छँदैछन् थुप्रै नै होइन। एक दुईवटा गीतहरू मनपर्छ मलाई, जस्तो राजेशले गाएको मैले दिएको माया राख्यौ कि फाल्यौ।
राजेशजीहरूभन्दा पनि अझ पछिल्लो पुस्ता कि सुन्न भ्याउनु भएको छैन उनीहरूलाई?
पछिल्लो होइन, सुन्न त सुन्छु, तर अब एक दुईजना भाइ बहिनीहरू छन् होइन, राजन शिवकोटीहरू होइन, अब हाम्रो सत्य सरोवर त लिजेन्ड भइहाले। मलाई टोन मनपर्छ फेरि शान्तिश्रीको, शान्ति परियार, शान्ति बहिनीको मनपर्छ टोन। एक किसिमको त्यो मायालु टोन छ क्या, मायालु भनेर लभ टोन होइन कि, एकदमै माया गर्ने, माया लाग्दो खालको। अरू अब मेरिनाहरू त अर्कै भइहाल्यो होइन, मेरिनाहरू अन्जुहरू अब अर्कै भइहाल्यो।
अरू विधाका गीतहरू सुन्ने गर्नुहुन्छ? लोक र आधुनिक बाहेक
सबै सुन्छु, सबै सुन्छु, हिन्दी पनि सुन्छु, तर गाउँदिनँ म।
हिन्दी पनि सुन्नुहुन्छ? प्रगति कस्तो छ उताको र यताको हेर्दा, तुलना गर्दा गीत सङ्गीतमा?
अब त्यो त प्रगति त अब यस्तो नि, अब इन्डियाको गीतहरू भनेको, म्युजिक भनेको उनीहरूको 150-200 वर्ष अगाडिदेखिको, हामी भर्खरै अब बडाङ बुडुङ भर्खरै जन्मिँदाखेरि अथवा पल्टिँदाखेरि कता कता बामे सरिन्छ नि, हामी त्यस्तै हो। तर पनि अब अहिले आएर चाहिँ भाइ बहिनीले सिकेर बुझेर आइराख्नु भएको छ।
तपाईँले औपचारिक ज्ञानहरू लिनुभयो सङ्गीतको कि थोरै थोरै लिनुभयो?
थोरै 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 मैले जुनियर डिप्लोमासम्म चाहिँ क्लासिकल,
तर त्यो तपाईँ सिङ्गर भइसकेपछि लिनुभयो होला होइन? त्यो
हजुर त्यो चाहिँ अलिअलि यसो बुझ्नु पर्दो रहेछ भनेर।
बुझ्नु पर्दो रहेछ भनेर।
हजुर, गीतको त्यो मूर्छनाहरू सबै बुझिन्छ फेरि, आफूले नगाए पनि यसले यहाँनिर यो चिज खोजेको छ भन्ने कुराहरू चाहिँ थाहा हुन्छ कि।
पछिल्लो सिकाइ चाहिँ के हो तपाईँको गीत सङ्गीतबाट यसरी सिक्दै जाने क्रममा नि?
पछि त मैले रेकर्डिङ स्टुडियो खोलेपछि रेकर्डिङ पनि सिकेँ होइन, रेकर्डिङ गरेँ। जति पनि मेरा गीतहरू छन्, फिल्मका गीतहरू छन्, सबै आफै मिक्सिङ गर्थेँ, आफै रेकर्डिङ गर्थेँ, प्रोग्रामिङ एरेन्जमेन्टहरू गर्थेँ। त्यसपछि अब यो स्याम्पलिङ उसमा आएर चाहिँ सफ्टवेयरहरूमा आएपछि चाहिँ अनि मैले नमस्कार गरेँ। अब मैले यस्तोमा पनि फेरि हात हालेँ भने मेरो बुद्धि विवेकले पुग्दैन, किनभने मैले मसँग जति छ नि त्यो चिज त मैले गरिसकेँ नि। र कसैले पनि यो सोच्नुपर्छ कि राजनीति गर्ने राजनेताहरूले पनि जति गर्यो गर्यो क्या, अब त्यो बल गरेर हुँदैन क्या होइन। त्यस्तै मैले पनि जति गरेँ नि, यहाँभन्दा मसँग नयाँ क्रिएसन हुन्न के अब त्यो सिक्नेहरूमा नि, अब नयाँले गर्छ नि। मैले त्यही भएर भाइ बहिनीहरू आए, यो चिज भाइ बहिनीहरूलाई दिनुपर्छ। म गीत पनि गाउनु पर्ने, लेख्नु पनि पर्ने, अनि सङ्गीत पनि गर्नुपर्ने, अनि प्रोग्रामिङ पनि गर्नुपर्ने, रेकर्डिङ पनि गर्नुपर्ने, अनि सबै कुरो मैले भ्याउन सक्छु सक्दिनँ नि।
नेपाली गीत सङ्गीत आज जुन स्वरूपमा देख्नुहुन्छ नि, तपाईँ जस्तो गायकलाई, स्रष्टालाई त्यो सन्तोष लाग्ने अवस्था हो वा अझै इम्प्रुभमेन्ट हुनुपर्छ जस्तो लाग्छ?
होइन, इम्प्रुभमेन्ट त भइरहेको हो कि, तर अलिकति नियमनको आवश्यकता देख्छु। गाउने, लेख्ने, बजाउने कुराहरू र अभिनय गर्ने कुराहरूबाट हामीले कति गर्ने, समाजलाई, आउने सन्ततिलाई के लेसन दिने भन्ने कुरा चाहिँ हामीमा अलिकति चेतना हुनुपर्छ। व्यावसायिक त हुनुपर्छ, व्यवसायको नाममा जे पनि गरिदिनु चाहिँ हुँदैन। त्यो त कहाँ जान्छ भने त त्यो बच्चाले सिक्छ नि। त्यो बच्चाले सिक्दाखेरि त उसले यो गलत हो भनेर उसलाई थाहा हुँदैन, अनि उसले सिक्दै सिक्दै त्यस्तै त्यस्तै सिक्दै सिक्दै जान्छ र उसले आफ्नो त्यसको संस्कृति त बिर्सिन्छ नि। नभएदेखि एउटा सिखान पुस्दै गरेको बच्चा, रुँदै गरेको बच्चाले छातीमा हात राखेर सयौँ थुङ्गा फुलका हामी भनेर चाहिँ गरिरहेको हुन्छ नि, त्यो त सिको त।
गायक शम्भू राईलाई प्रशासक शम्भू राईले चाहिँ कतिको थिचेको छ?
प्रशासक मार्नु भयो नि त तपाईँले त।
तपाईँ त उपकुलपति पनि हुनुहुन्छ क्या अरे?
त्यो चाहिँ अलिअलि अलिअलि असर पार्दो रहेछ। कसरी भने समयहरू कम हुने, यस्तो टाइमहरू निकाल्न नसक्नाले त्यो शम्भू राई हिजोको हाम्रो त्यही शम्भू राई सिकाउने शम्भू राई होइन, अहिले त्यति समय नपाउने के भएको भनेर मलाई त्यसो भन्नुहुन्छ कि हो भनेर डर पनि लाग्छ के। अब त धेरै छैन, अब त्यसपछि थुप्रै समय निस्किहाल्छ।
कुनै त्यस्तो गीत छ जुन अझै पनि मैले गाउन बाँकी छ भन्ने जस्तो लाग्छ?
छ, थुप्रै छ, थुप्रै छ।
थुप्रै छ।
मसँग अब
जुन चाहिँ चलेछ बतास भन्दा पनि बढी चर्चित हुने तपाईँको अपेक्षा?
अनि अपेक्षा त सबैमा हुन्छ, तर म हारिरहेको छु नि त, हारिरहेको चलेछ बतासले जितिरहेछ नि त मलाई।
ओके,
मलाई त उसले त यसरी यसरी थर्काएर थिचेर रहेछ चलेछ बतासले, होइन, उठ्नै दिएको छैन नि।
दुई लाइन चलेछ बतासको तपाईँको सुनौ र त्यसपछि कार्यक्रम चाहिँ टुङ्ग्याउँ।
हुन्छ, अब यो गीत चाहिँ निकै पपुलर छ, निकै मार्मिक छ, निकै मजाको छ, अनि भिजुअलहरू पनि राम्रो, स्टोरीहरू पनि राम्रो छ। त्यहाँ एउटा मजाको चाहिँ के छ भने कोइली देवीदेखि लिएर दीप श्रेष्ठदेखि लिएर होइन सबै लोचन भट्टराईसम्मको छ तस्बिर, शम्भू राईको त हुने नै भइहाल्यो होइन। त्यो एउटा त्यसले चाहिँ एउटा के देखाउँछ भने अगाडिका स्रष्टा सर्जकहरू उहाँहरू पनि थिए है हो है भन्ने कुराहरू चाहिँ जनाउँछ। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
शम्भू राईजी, कार्यक्रमलाई समय दिनुभयो, तपाईँको साङ्गीतिक जीवन अझै फलोस् फुलोस् यही कामना। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Sureshji.
It's an AP1 presentation.